आमामा बवाल भएछ, डेकोरेसन हुँदै रहेछ, दामी छ। कसले धेरै थमाउँछ नि।
Okay.
Hello guys, good morning and welcome back to my new video है। न्यू डे न्यू भ्लगको साथमा फेरि पनि उपस्थित भइसकेको छु। आज ताप्लेजुङमा प्लेन आयो गाइज है, कराइरहेछ, सुनिराख्नु भयो होला। सो म चाहिँ अब पसलतिर जान लागेको गाइज है। सो आजको डेली भ्लग सुरु भइसकेको छ। मौसम आज अलिक खराब छ ताप्लेजुङको, आकाश निलो हुनुपर्ने सेतो छ। सो अब म सिधै पसलतिर जान्छु। मेरो खुट्टा अलिकति कम चाहिँ भइरहेछ दुख्नलाई, तर अब पुरै चाहिँ ठिक भइरहेको छैन, एकदम धेरै दुखिरहेछ के। सो सबैभन्दा पहिला पसल खोल्ने अनि हल्का यसो चिया सिया खानुपर्ने हुन्छ बिहान, बानी लागेको छ। त्यसपछि आमामामा हाम्रो मिसहरू यहाँनिर धमाधम हुनुहुन्छ, बिजी हुनुहुन्छ उहाँहरू एकदम बिहानै। हाम्रो ठुलो मिस साह्रै बिजी हुनुहुन्छ आज चाहिँ, उहाँले आफ्नो रिबन आफै धुँदै हुनुहुन्छ। आमामामामा पसलतिरको यात्रा, बाइक त बिजोग छ नि हौ, रातभरि पानी पऱ्यो। यो माथि के बनाउन थाल्यो, आज पनि बिहानै काम गरिरहेछ। सो म चाहिँ पसलतिर हिँडेँ गाइस है, अब पसलतिर भेट्नुपर्ने हुन्छ। हाम्रो सोसाइटी पुग्यो है गाइस, हाम्रो ठाउँ यही हो, दोबाटो भन्ने ठाउँमा पसल यही नै हो। सबै पसल खुलिसक्छ, म आइपुग्दा अलिक ढिलो ढिलो आउँछु म चाहिँ। ए विकास दाइले अघि खोल्नु भएछ, कता लाग्यो हौ सब्जी? पसल पुग्यो, अब बत्ती बालौँ है। ओके उज्यालो भयो गाइस। अब यो सब झाडु लाउनु पर्ने हुन्छ, मैले झाडु लाउँछु सबैभन्दा पहिला। फेरि यहाँनिर छ हाम्रो डस्टबिन चाहिँ, भित्रभित्रै हुन्छ डस्टबिन, यस्तरी झाडु लगाएर ल्याउनु पर्ने हुन्छ हामीले चाहिँ। सो आफ्नो काम त गर्नु पर्यो नि त, यो मेरो डेली लाइफ स्टाइल काम हो, झाडु लाउनै पर्छ। यहाँनिर धुलो मैलो है के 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 आएको हुन्छ। सो एकदम मजाले झाडु लाउनु पर्छ। यो थर्मस पनि हिजो लानु बिर्सेछ, अब अहिले लान्छु र पानी ल्याउँछु। गाइस गाह्रो छ हौ मलाई त साथी हो। अब डेली अब काम हाम्रो अब धन्दा भनेकै यो हो, पसलमै हो है। एक दुई रुपियाँ यसो कमाउनु त पर्यो नि त हो, यसो बिहान बेलुका खानु त पर्यो गाइज होइन। सो त्यसकै लागि चाहिँ हामी यस्तो धेरै दुःख गरिरहेछौँ। अब बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म चाहिँ नन स्टप हाम्रो पसलमा काम हुन्छ गाइज है। कुकिज आयो ल, यो खाजा भन्दा पनि कफी खाइयो है, हट लेमन खाइयो बिहानै। अनि जहिले पनि डेली भ्लग 8 बजी मेरो अपलोड हुन्छ, भ्लग फेरि पनि अपलोड भइसकेको छ, हेरिदिनु होला। हेर्नु भएको छैन भने सर्च गरी गरी हेर्नु होला, हिमालयन पदम भ्लग सर्च गरी गरी हेर्नु होला। अनि अहिले चाहिँ म पसलमा छु, हाम्रो डक्टर शशाङ्कको म भिडियो हेर्दैछु। म धेरै भ्लगरहरूको भिडियोहरू हेरिराखेको हुन्छु क्या, म इन्डियन भ्लगरहरूको पनि भिडियोहरू हेरिरहेको छु, मजा हुन्छ नि त। सो अहिले त्यस्तो कामहरू चाहिँ छैन होइन, तर पनि एउटा काम छ, त्यो हिजो सक्सेस नभएको काम त्यो म आज सक्सेस गर्छु। गाइज भिडियो हेर्दै रहनु होला, तपाईँलाई के कस्तो लाग्छ, के गर्नुपर्ने हो, केमा चाहिँ परिवर्तन ल्याउनु पर्ने हो, तपाईँहरूले कमेन्ट गरिदिनु होला गाइज होइन। अहिले चाहिँ अब डेली भ्लग आफ्नो लाइफ स्टाइल चलिरहेछ यस्तै तरिकाले। सो त्यस्तै मैले भ्लग गरिराखेको छु, जे हुन्छ त्यही भ्लगमा आइरहेको छन् है। अब रुमतिर जान्छु म, पानी एक थर्मस ल्याउँछु। यो पानी चाहिँ म ओभर धेरै खान्छु दिनमा, सो एक ल्याउँछु। अहिले त्यस्तो धेरै काम चाहिँ छैन, यस्तै छ भ्लग हेर्ने, आफ्नो भिडियोहरू हेर्ने होइन, भिडियो बनाउने, त्यस्तै छ गाइज है। के हो यो? एपिपिएलई एप्पल, एप्पल माने स्याउ,
दादाको लागि।
कि दादालाई दे.
एप्पल खानु पो आइयो जस्तो छ हौ। Thank you.
अनुपेला, अनुपे, अनुपा, यहाँ त।
ए नखाने? पानी चाहिँ अर्ग्यानिक हुन्छ हाम्रो, किक्लीमा तातिया छ। अब यसको एक पारेर लाने हो। ओ सागको तरकारी हो आज, साग र आलु हो म्याडम। आउने बित्तिकै मोबाइल हेर्नु नानी। लु हेरौँ, सबै नि हो आफ्नो आफ्नो तालमा। मोबाइल हेर्नु नपाई, कम्प्युटर हेर्न नपाई। बन्द ल हेर।
हेर्नु पाइ,
No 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 no.
हेर्नु पाइ,
घडी किनिदिन्न मोबाइल हेर्नुलाई।
किनिदिनु, किनिदिनु।
हाम्रो खाना ल्याएर आइसक्नु भएको छ हाम्रो सर मिसहरू। सो अब खाना त मैले खानुपर्छ, निकै गरौँ गरौँ छ त हौ। के हो, बुङ्कुसमा आउँछ हाम्रो जहिले पनि। यो दाल चाहिँ मैले नखानु पर्ने हो, डल्लो दाल हो। ए मुस्री दाल त खाने हो। ओके, बुङ्कुस आउँछ हाम्रो जहिले। हाम्रो यो म अलमोस्ट भेजिटेरियन हो नि त गाइस, मासु कम खाएपछि त त्यही त हो नि होइन। अब म खाना खान्छु। सबैभन्दा पहिला भोक भोक लागिरहेछ, कति 11 बजेर 45 मिनट 12 बजिसकेछ। खाना भर्खर आउँदैछ मेरो गाइस। यहाँ कफी हाउसभित्र पो छिर्क्यो त हौ। आमामा बवाल भएछ, डेकोरेसन हुँदै रहेछ हाम्रो दीपक गुरु। वाउ वाउ, हाम्रो सरहरूको यो होटेलको नाम के पो बन्दैछ? कोप काब्रु। खै मर्यो त, फुल मर्यो त। काब्रु क्याफे, खतरा डेन्जर, खतरा डेन्जर डेकोरेसन हुँदैछ हजुर। ए दामी बल्दो रहेछ नि त। यो फेरि बबाल रहेछ यार यहाँ, साँच्चीकै रक्सी झुन्डेको जस्तो के। ल डेकोरेसन बबाल हुँदैछ यहाँनिर हाम्रो काब्रु क्याफे एन्ड रेस्टुरेन्ट, आफ्नै साथीहरूको बबाल हुँदैछ। ल यहाँ डेकोरेसन, लाइटको डेकोरेसन हुँदैछ यता। यता चाहिँ बर्थडे सर्डे पार्टी सार्टी गर्नु पर्यो भने होइन, मलाई चाहिँ सजिलो हुने भयो यहाँनिर नजिक खाजा खानलाई, चिया खानलाई, कफी खानलाई। शीतल तलदेखि हावा पनि। सो गाइज होइन, काब्रु क्याफे एन्ड रेस्टुरेन्ट थोरै क्लिप्स मैले तपाईँहरूलाई लगाएँ, तपाईँलाई के कस्तो लाग्यो? डेकोरेसन चाहिँ एक नम्बर गरिराख्नु भएको छ है। सो अब त्यो ओपनिङ हुनलाई लगभग लगभग धेरै दिन बाँकी चाहिँ छैन, जस मजा हुने भयो। मेरो चाहिँ पसल छेउमै हो त्यो क्याफे हो, त्यहाँनिर कफी खाने, खाजा खाने सब कुरा चाहिँ मजा आउने भयो के। अनि अब दामी छ ठाउँ, एकचोटि चाहिँ बबाल हुन्छ त्यहाँनिर, यस्तो दामी डेकोरेसन हुँदैछ। अझै फिनिसिङ भएको छैन, भरे बेलुका पनि म जान्छु होला त्यहाँनिर गएर अझै भिडियो बनाएर म तपाईँहरूलाई देखाउँछु। ल दिउँसो एक समय चाहिँ हाम्रो चिया खाने टाइम हुन्छ। सो अहिले चिया खान आएको छु, म एक्लै छु अहिले चाहिँ। यहाँ अब दुईजना आउँछ हाम्रो साउजीहरू। सो फेरि यो बियर भन्नु होला नि, यो चाहिँ लाइटर नहराओस्, गोजीमा नलाओस् भनेर हो ए सिस्टम है। अनि अब आजको भ्लग कन्टिन्यू भइरहेछ। अब चिया खाने हो, लेमन टी खाने हो, अनि त्यसपछि फेरि पसल जाने हो, पसलमा खुरुखुरु काम गर्ने हो। ल धेरै लामो समयपछि युट्युबमा लाइभ बस्यो। पानी यस्तो धेरै परिरहेछ हाम्रो ताप्लेजुङमा, म भन्छु नि जहिले डे बाई डे पर्छ पानी, बेलुका भनेको यस्तरी पर्छ। मौसमले यस्तो च्यालेन्ज गर्छ हाम्रो ताप्लेजुङलाई। अब म फेरि जान्छु, अब कफी खानु पो जाउँ कि क्या जस्तो लागिरहेछ जाडोमा।
पर्दैन कफी खुट्टा
हजुर म्याडम के भन्नुभयो?
खुट्टा दुख्छ, बार्नु सक्दैन।
खुट्टा निको भयो नि?
निको हुँदा हँसुर्नु हङ्गायो जस्तो।
थर्काउँदै हुनुहुन्छ म्याडमले।
अनि दुख्दा फेरि बार्ने पल्टिने।
म यो पछाडि त डेन्जर पानी आइरहेको रहेछ यार। आमामामामामा टोइलेटतिर आउँदा त हेरौँ यो पारी खोक्लिङ त देख्नै देख्दैन रहेछ यार। आमामा यो दिनै हो कि यो पानी ताप्लेजुङमा अहिले। आमामा यतापट्टि हेरौँ, यो चाहिँ बजारभन्दा पछाडिको भाग है। फाइनल्ली भन्नुपर्दा गाउँदेखि अर्ग्यानिक पार्सल आएको रहेछ, हाम्रो बहिनीले यहाँनिर पठाएको रहेछ। यो BANANA चाहिँ एउटा चाक दिनु पर्यो गाउँको। सो अब एउटा हातले भ्लग गर्दैछु। ल यस्तो मिठो रहेछ। अहिले अर्ग्यानिकतिर लागेको हो क्या हामी। अब म नानीको घडी लिनु जानु पर्यो। हिजोदेखि त्यसले मलाई घडी ल्याउनु लगाइरहेको छ, भइसक्यो। घडी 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 किन्न आएको। तपाईँलाई मैले बिरालोले मुसा रुग्या जस्तो रुगेको, बन्द पो गर्दै हुनुहुन्छ अहिले नि। घडी मलाई दिनु पर्यो नानीहरूको लागि।
कस्तो?
राम्रो राम्रो तर सस्तो।
कति वर्ष नानीको?
नानी त्यही हाम्रो छोरो 7 वर्ष, अनि छोरीको पनि दुईटा।
छोरीको पनि पानी जाने।
पानी सानी नजाओस्, पोहोर लगेको कि परार पो लगेको, त्यो पानी छिरेर बिग्रियो अहिलेसम्म थामे थाम्न त। ल घडी सपिङ। ल फाइनल्ली मैले यो नानीलाई, छोरीलाई, यो छोरोलाई ब्ल्याक एन्ड पिङ्क, छोरीलाई त पिङ्क नै मनपर्छ, सो यो चाहिँ ब्ल्याक है छोरालाई। यो चाहिँ वाटर प्रुफ है, पानीहरू केही जाँदैन रहेछ, अलिक राम्रै क्वालिटी ल्याएपछि राम्रो हुन्छ नि त। सो छोरोलाई चाहिँ 1 वर्ष 2 वर्ष अगाडि किनिदिएको, छोरीलाई पनि किनिदिएको। त्यो छोरी चाहिँ अलिक अनहोसी छ कि, होस गर्दैन, 1 महिना 2 महिनामै चुटाएर फ्याल्यो। अब यो कतिको जोगाउँछ हेरौँ। छोरोले त लाउँछ, यो छोरोले 2 वर्ष लगायो, अब यो नयाँ अब म लगेर दिन्छु नानीहरूलाई। अनि सब्जीहरू पनि यहाँनिर त्यतिकै छ। पसल चाहिँ म बन्द गर्दिनँ, अगाडि यो लान्छु अनि म फेरि आउँछु अनि पसल अनि मात्र बन्द गर्छु है। कुम्लो बोकेर पुगेँ रुमतिर फाइनल्ली। कुम्लो पनि बोक्नु पर्दो रहेछ कहिलेकाहीँ।
हेलो।
Hello, how are you? खै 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 कुम्लो झन् धेरै छ।
Wow, केला।
केरा है, दुईटा मैले केरा खाएँ।
अबे
ए तिमीहरूलाई अब टुटुवटा छ।
केला खेलाउने हो।
के चाहिँ घडी छैन आज, अघि बन्द छैन। खै म दिन्छु, पख पख। कस्तो एकछिन नखोल ल, दुई हातले हो, गुड। लु यहाँ बस, एउटा फोटो खिच्नुपर्छ ल। हँ मिसलाई ल दामी छ, कसले धेरै थमाउँछ नि।
ओके। यति बजेर।
खै घडी हेरौँ हातमा कस्तो देखियो, ल हेरौँ
कति बज्यो अरे?
कति बज्यो।
7 बजेर।
ल तिम्रो कति बज्यो?
मेरो 7 बजेर 10।
7:10। यो पुरानो चाहिँ फ्याँकेको, अब पुरानो त्यो राखिराख।
राखिराख यो पानी सुकेपछि,
यो 2 वर्ष भयो होला कि यो किनेको।
पानी सुकेपछि
आम्मा म छोराको बिचरा, मेरो गरिब छोरो, आम्मा म गरिब छोरो। ओके गाइज, अब म पसलतिर गएँ गाइज।
गरिब आमालाई चाहिँ देखाएन त।
गरिब आमाको त छ नि घडी। ए गरिब आमाको 7000 कि 8000 को छ स्मार्ट वाच।
ल यो सेमी बहिनीले दिएको, thank you so much Semi बहिनीलाई। यो सेमी बहिनीले हामीलाई दिएको। सो यहाँनिर बानाना अनि यो निगुरो अनि सिमी अनि आलु पोट्याटो। ल ल अब चाहिँ पसल म बन्द गर्छु। 8 बज्नलाई मात्र 4 मिनट बाँकी छ, देख्न सक्नुहुनेछ। 8 बजेर 7 बजेर 56 मिनट गइसकेको छ गाइज। अब मैले यो कम्प्युटरहरू सबै स्विच अफ गर्छु अनि म रुमतिर जान्छु। गाइज हाम्रो भ्लग तपाईँलाई के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला है, कमेन्ट गर्न नभुल्नुहोला। जस्तो तपाईँलाई लाग्छ त्यस्तै खालको कमेन्ट गर्नुहोला। राम्रो भए राम्रो, नराम्रो भए नराम्रो, के केमा सुधार ल्याउनु पर्यो, कस्तो खालको भ्लग ल्याउनु पर्यो गाइज भन्नुहोला है। तर म हप्तामा 6 दिन चाहिँ अब रेगुलर लाइफस्टाइल म के गर्छु त्यही टाइपको भ्लगहरू आउँछ। अनि फ्राइडे चाहिँ बवाल खालको मोटो भ्लगिङ आउँछ गाइज है। सो हिमालयन पदम भ्लगलाई हजुरले माया गर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब म रुमतिर जान्छु, पसल बन्द गर्छु। ओके, ल्यापटपहरू सबै मर्यो, थोरै यसलाई घोप्टे पारिराखौँ। सो यो त अब पुरानो, नयाँलाई त अलिक माया गर्नु पर्यो नि त। सो यो चाहिँ मैले भिडियो एडिटिङ गर्नको लागि खास भनेर किनेको, के भन्छ राइजन 7 है, नाइट्रो 16। घडीको काम आउँदैछ। दुईटा घडी किन राखो? त्यो एउटा राख। खै कति बज्यो अनुपा?
मेरोमा त 86, प्रियम दादाको
कस्तो 86 अगाडि चाहिँ
अघि अगाडिमा ए उल्टो पो लगाएको रहेछ।
खै कति बज्यो नानी भन त?
गयो 8 बजेर 8,
8 बजेर 8 मिनट। तेरोमा अनुपा
8 बजेर 87। मेरो त ढिलो रहेछ।
8 बजेर 87 हो? कसरी 87 हो?
8 बजेर 7।
ए
मेरो ढिलो रहेछ।
ए अनुपालाई घडी हेर्नै आएको छैन।
छिटो अघि कति?
त्यो जिरोलाई 87 भन्छ। 8 बजेर 7 मिनट गयो। प्रियमलाई त उसलाई त आउँछ। अगाडिको घडी दुई महिना पनि लाएन अनुपाले, अब कतिको लाउँछ है। सो गाइज आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। हिमालयन पदम भ्लगलाई प्लिज सब्सक्राइब गर्नु होला, चिसिङ चिसिङ पारेर माया गरिदिनु होला भन्दा आजको भ्लग चाहिँ म यी व्यवस्था गर्छु। हवस् त bye, see you again next video. ये हमारा आखिरी समय है आज दिन का। आजको दिनको हाम्रो यो लास्ट समय हो। यो धन्दा गरेपछि हामी सुत्ने हो, हामी खाना खाने हो बेलुका, अनि यी यसरी धन्दा गर्ने हो, बुढी माझ्ने, बुढो पखाल्ने। तर यो पानी ताप्लेजुङमा छैन पानी गाइज, सुक्खा बेलुका आउनु छोडेको छ। के कारणले पानी आउँदैन गाइज भन्नु पर्यो। ताप्लेजुङ्गेहरू पानी आइराखेको छैन। अब यो फेरि यो यहाँ भएको पानीले मलाई पखाल्नु चाहिँ साह्रो लाग्छ है। यो पानीले किन पुग्थ्यो यतिले।